ओम स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे केही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको, सो धर्मका पुण्यको। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। आज माघ मास प्रारम्भ भएको स्वस्थानी व्रतकथा प्रारम्भ भएको आज 19औं दिन भएको छ भने आज यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले यही स्वस्थानी व्रतकथाको 19औं अध्यायको कथालाई श्रवण गर्नुहुनेछ। हजुरहरू कुन स्थानबाट यो भिडियो हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र हजुरहरूले पहिलेदेखि नै हाम्रा यो भक्तिज्ञान युट्युब च्यानलबाट प्रसारित भएका कार्यक्रमहरू हेरिरहनु भएको थियो भने कृपया सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। आउनुहोस्, आज यस स्वस्थानी व्रतकथा प्रारम्भ भएको हामी 19औं दिनमा आइपुग्दा आज हामीले 19औं अध्यायको कथालाई नै श्रवण गर्नेछौँ। अब त्योभन्दा पहिले हामीलाई कसैले फोन गरेर सोध्नु भएको थियो, गुरु हामीले विविध कारणवश यो स्वस्थानी कथा यसपालि स्वस्थानी व्रत आरम्भ गर्ने भनेका थियौँ, तर केही असहज परिस्थितिका कारण हामीले यो कथालाई निरन्तरता दिन पाएनौँ अथवा हामीले केही कठिनाइका कारण भने यो व्रतलाई आरम्भ गर्न सकेनौँ। अब यसको केही विधान छ कि यो कथा अथवा यो व्रतलाई आरम्भ गर्न नसकेको अवस्थामा कुनै विधिहरू छन् अथवा कसरी त्यो फलहरू प्राप्त गर्न सकिने भनेर केही कुराहरू शास्त्रले के निर्देश गरेको छ भनेर प्रश्न गर्नुभएको थियो। उहाँहरू समक्ष यो भिडियो हजुरहरूले सेयर गरेर पुर्याइदिनु होला ताकि आफ्ना परिवारका सन्ततिहरू अथवा आफ्ना परिवारका शुभचिन्तकहरू अथवा हजुरहरूका इष्टमित्र यदि कोही व्यक्तिहरू जस्तै यसपालिको व्रतलाई आरम्भ गर्ने भन्दै हुनुहुन्थ्यो तर विविध कारणवश उहाँहरूले यो व्रतलाई आरम्भ गर्न सक्नु भएन भने त्यस्ता व्यक्तिहरूले के गर्ने त, कसरी त्यो पुण्यलाई आर्जन गर्न सकिने त भन्ने मनमा जिज्ञासा लागेको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हजुरहरूलाई यो भिडियो अवश्यमेव सेयर र फरवर्ड गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। त्यस कारणले गर्दा शास्त्रले भनेको छ कि कथा श्रवण मात्रेण, कथा मात्रै श्रवण गरियो, केवल कथा मात्रै श्रवण गरियो भने पनि यो स्वस्थानी व्रत पूर्ण रूपले लिए सम्मानको फल प्राप्त हुनेछ भनेर शास्त्रले वर्णन गरेको छ। त्यसै कारणले गर्दा हजुरहरूले अवश्यमेव दिनको 20-25 मिनटको समयलाई निर्धारित गरेर अवश्यमेव यो माघ मासभरि अथवा यो स्वस्थानी व्रतकथाभरि स्वस्थानीको समयभरिमा चाहिँ अवश्यमेव कथालाई श्रवण गर्नुहोला। यसले विशेष प्रकारको फल प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरहरूले व्रतलाई आरम्भ गर्न सक्नुभएको छैन भने पनि कृपया अवश्यमेव यो कथालाई चाहिँ श्रवण गर्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आज स्वस्थानी कथा प्रारम्भ भएको 19औं दिनमा हामी स्वस्थानी व्रतकथाको 19औं अध्याय श्रवण गर्नेछौँ। हजुरहरूले सम्भव छ भने फुल, अक्षता, धूप, दीप, नैवेद्य इत्यादिका सामग्रीहरू लिएर उनी स्वस्थानी परमेश्वरी, उनी उमा महेश्वर भगवानका सानिध्यमा बसेर आराधना गर्नुहोला। र हजुरहरू यदि यी कुराहरूबाट लिनलाई असमर्थ हुनुहुन्छ, यी कुराहरू हजुरहरूले यदि चाहँदा चाहँदै पनि लिन सक्नु भएको छैन अथवा विविध कारणवश हजुरहरूले लिन सक्ने अवस्थामा हुनुहुन्न भने कृपया यो मनरूपी पुष्पलाई अथवा मनैमन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै धारण गर्नुहोला र विशेष भक्ति र आराधनाका पूर्वक भने हजुरहरूले यो मनरूपी पुष्पलाई धारण गरेर उनी स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। हामी मङ्गलोच्चारण गर्दै कथामा प्रवेश गर्नेछौँ। बोलिए स्वस्थानी परमेश्वरी भगवती माताको। आउनुहोस्, अब हामी प्रार्थना गरौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा।
पूजी पाजी सय हजार गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उँचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकां करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामृततेजसे, यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो स्वस्थानी व्रत कथालाई श्रवण गरिरहनु भएको छ भने यता टिकटक लाइभको माध्यमबाट पनि एकैसाथ यो कथालाई श्रवण गरिरहनु भएको छ। हामीले निरन्तर रूपमा यो माघ मास प्रारम्भ भएदेखि नै, यो स्वस्थानी व्रत कथा प्रारम्भ भएदेखि नै हामीले यो स्वस्थानी व्रतकथाका सम्पूर्ण अध्यायहरू टिकटक लाइभ र फेसबुक लाइभ त्यसै गरी युट्युबबाट प्रसारण गरिरहेका थियौँ भने हजुरहरूले हाम्रो यस भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र योभन्दा पहिलेका कथाहरू अथवा 18औं अध्यायको कथा प्रसङ्गसम्म त हामीले पहिले नै हजुरहरूलाई श्रवण गराइसकेका थियौँ। आज भने हामी यो 19औं अध्यायको कथालाई श्रवण गर्नेछौँ र हजुरहरूलाई यदि 18औं अध्यायसम्मको कथा प्रसङ्ग पनि श्रवण गर्ने मन छ, विविध कारणवश हिजो अस्ति हजुरले श्रवण गर्ने समय नमिलेको कारणले गर्दा यदि श्रवण गर्न सक्नुभएको छैन भने कृपया हजुरहरूले हाम्रो भक्तिज्ञान युट्युब च्यानललाई युट्युबमा सर्च गरेर त्यसका अगाडिका संस्करणहरू पनि हेर्न सक्नुहुन्छ भने टिकटक लाइभद्वारा हेरिरहनुभएका आदरणीय श्रोताहरूले टिकटकको बायोमा गएर मेरो युट्युबको लिङ्कलाई पनि हेर्न सक्नुहुनेछ। दुवैतिरबाट यो कार्यक्रम निरन्तर रूपमा प्रसारण हुँदै आइरहेको छ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन हजुरहरूले त्यो लिनुभएको मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गराइदिनु होला। र सम्भव छ भने यदि फेरि पनि यस्तै भक्ति र विशेष आराधनाका साथ यो 19औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नुहोला। र 19औं अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले भने हिजो अस्तिका कथा प्रसङ्गहरू सरसर्ती रूपमा एकदम संक्षिप्तमा हामी श्रवण गऱ्यौँ। दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न आज महादेवले कस्ता प्रकारले वीरभद्र र महाकालीलाई पठाइदिनु भयो र कस्तो प्रकारले यज्ञलाई आज विध्वंस मचाइदिनु भयो र दक्ष प्रजापतिको कस्तो प्रकारले आज वीरभद्रले वध गरिदिनु भएको थियो। तर आज ती वीरभद्र आज कस्तो प्रकारले वीरभद्रले यज्ञलाई सञ्चालन गरिदिनु भयो र कस्तो प्रकारले आज वीरभद्रले दक्ष प्रजापतिको शिरलाई छेदन गरिदिनु भयो र उनकी पत्नीको गरी स्तुतिद्वारा आज फेरि पनि वीरभद्रले उनै महादेवको आराधना गर्दै गर्दै जनवारको शिरद्वारा दक्ष प्रजापतिलाई पुनर्जीवित गराइदिएर दक्षको यज्ञलाई पुनः स्थान दिनुभयो। अनि तत्पश्चात कस्तै प्रकारले आज सतीदेवीले देहत्याग गर्नुभयो र पुनर्जन्म प्राप्त भइसके पछाडि हिमालय पर्वतकी पुत्रीका रूपमा जन्मिएकी आज उनै पार्वती माताले आफ्नो जन्मकालदेखि नै उनै महादेव पति पाऊँ भन्ने दृढ कामनाका साथ विविध व्रतहरू गर्दै शिवलिङ्गको पूजन गरिन्। आज उनै पञ्चामृतद्वारा भगवानको नित्य रूपमा सेवन गरिन्, भगवानको नित्य रूपमा पूजन गरिन्। तत्पश्चात आज हिमालय पर्वतकी पुत्री पार्वतीले आज उनै नारायण भगवानको दिव्य उपदेशद्वारा स्वस्थानी व्रतकथा श्रवण गरेको फलले गर्दा आज आफ्ना पतिलाई महादेवका रूपमा स्वीकार गरिन्। तत्पश्चात आज कस्तो प्रकारले पार्वती र महादेवको आज विवाह सम्पन्न भयो र कस्तो प्रकारले आज गणेशजीको जन्म भयो अनि गणेशजीलाई कस्ता प्रकारले महादेवले छेदन गरिदिनु भयो। तत्पश्चात केही समयको कालान्तरपछि पार्वती मातालाई थाहा पाइसके पछाडि आज फेरि भगवान शङ्करजीले गणेशजीलाई पुनर्जागृति गराइदिनु भयो र माताले हाम्रा पुत्रका रूपमा आजदेखि गणेश बस्नेछन् भन्ने सम्मका कथा प्रसङ्ग। तत्पश्चात कस्ता प्रकारले हिजोको दिनमा नाग नागिनीहरूले यो स्वस्थानी व्रत कथा आरम्भ गरेको कारणले गर्दा आफ्ना हराएर गएका पुत्रहरू प्राप्ति गरेका थिए भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजो यानि कि 18औं अध्यायको कथा प्रसङ्ग श्रममा श्रवण गरिसकेका छौँ। अब विस्तृतमा हजुरहरूलाई कुनै अध्याय सुन्न मन लागेको छ अथवा मलाई चाहिँ 15औं अध्यायको कथा प्रसङ्ग श्रवण गर्न मन लागेको छ भन्नुहुन्छ भने कृपया हाम्रो युट्युबको बायोमा गएर हजुरहरूले प्रत्येक दिनको प्रत्येक अध्यायको कथा प्रसङ्गलाई हामीले भिन्दा भिन्दै रूपमा प्रस्तुत राखेका छौँ। हजुरहरूले त्यहीँ गएर हेर्न सक्नुहुनेछ। हामी अब विलम्ब नगरिकन यो 19औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। आज 19औं अध्याय प्रारम्भ हुँदै गर्दा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा मैले तिमीलाई सुनाइसकेको छु, अब मर्त्यमण्डलको कुरामा आज तिमीलाई भन्न गइरहेको छु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो र त्यहाँको कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाएर वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसिरहेका थिए। अनि त्यहीँ एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट त पाए, तर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा त सम्पत्ति नै छैन, त्यसै हुनाले बारम्बार हामीलाई कष्ट भोगिरहनु परेको छ। हामीले निरन्तर रूपमा कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्ध गणेशजीको सेवा गरौँ भन्ने सल्लाह गरेर आज दुवै ती पति पत्नी मिलेर 8-8 दिनको मङ्गलबारको बिहानै उठेर कष्टपूर्वक सिद्धि गणेशजीको सेवा गर्न लागे। आज गणेशजीको पाठ गर्न लागे। गणेशजीलाई यस्ता प्रकारले लड्डुद्वारा अभिमन्त्रित गराएर आज गणेशजीको पूजन गरेको देखिसके पश्चात भने यसै क्रमले उनीहरूले दिनै दिनै दिन बित्दै बित्दै जान्छ। बितिसके पश्चात सिद्ध गणेशजी आज प्रसन्न भएर ती दम्पतिलाई दर्शन दिँदै भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरू दुवैको सेवाले म प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वर माग भन्नुहुन्छ र शिवभट्टले सिद्ध गणेशजीलाई आज साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र अञ्जुली थापेर भन्नुहुन्छ, हे गणनाथ, अरू के वर मागो? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा आज म दरिद्र भएर कष्ट भोगिरहेको छु। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका छौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनेर आज यस्ता प्रकारले ती शिवभट्ट ब्राह्मणले गणेशजीलाई बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहानै आएर मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेजी जो देखाउला त्यो घर लगेर तसलामा राखेर त्यस माथिबाट तसलाले छोपिदिनु। अनि 4 दिन बितिसके पश्चात त्यसलाई छोपेको तसला झिकेर हेर्नु सुन रहनेछ त्यसमा, अनि सम्पत्ति पाएर खुसी हुनेछौ, तिमीहरूलाई सम्पत्ति हुने मैले वरदान दिएँ भनेर आज यस्ता प्रकारले गणेशजीले ती शिवभट्ट ब्राह्मण र ब्राह्मणीलाई आज वर दिन लाग्नुभयो अनि आफ्नो घरमा जाऊ भनेर यस्ता प्रकारले आज त्यहाँबाट बिदा दिनुहुन्छ। तब गणेशजीको यस्तो वचन सुनिसके पश्चात आज शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भन्न लागे, सिद्धि विनायकलाई आज दण्डवत प्रणाम गरेर भन्न लागे, हे प्रभु, धन्य धन्य प्रभु, हजुरको कृपाले आज गर्दा मलाई यो वरदान प्राप्त भयो भनेर यस्ता प्रकारले आज उनीहरू त्यहाँबाट घरतर्फ प्रवेश गर्छन् भने उता गणपति भगवान पनि आज त्यहाँबाट प्रस्थान गर्नुहुन्छ आफ्नो दिव्य धामतर्फ। अनि यस्ता प्रकारले आज अन्तर्ध्यान भएर उनीहरू पनि घर फर्कन्छन्। तत्पश्चात 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा जान्छन् र उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति र पत्नीले नित्य जस्तै विनायकको पूजन गरे र त्यो लड्डु घर लगेर तसलामा राखेर माथिबाट तसलाले नै छोपिदिए। 4 दिन बितिसके पश्चात छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखेर प्रसन्न भएर त्यसलाई सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाएर खुसी हुन लागे। 10 घर डोली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाए पश्चात एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यो। अब सिद्धि विनायकको कृपाले सम्पत्ति त प्राप्त भयो, अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भएर कष्टपूर्वक आफू रहनुपर्ने हुन्छ। अतः अब हामी दान गरौँ भनेर दुवै पति र पत्नी गङ्गा स्नान गरेर हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्यहरू दान गर्दा घर आउँदथे। यसरी दान धर्म गर्दालाई आज शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै बढ्दै गयो। यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयो, हाम्रा सन्तान छैनन्, अब यो सम्पत्तिको रक्षा कसले गरिदिनेछ? त्यसै कारणले गर्दा सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले आज विनायक फेरि पनि प्रसन्न हुनुभयो। प्रसन्न भएर आज ती ब्राह्मण ब्राह्मणीलाई दर्शन दिएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले फेरि पनि म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो सुनिसके पश्चात आज शिवभट्ट र सतीले अञ्जुली जोडेर बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति हामीले पायो, तर हाम्रो सन्तान छैनन्, यो सम्पत्तिको रक्षा कसले गरिदिनेछ? त्यस कारणले गर्दा अब हामीलाई सन्तान दिनुहोस् प्रभु। अनि यस्ता प्रकारले आज ती ब्राह्मण र ब्राह्मणीले तपस्या गरेको देखिसके पश्चात भने आज सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आएर यसै गरी मेरो पूजा गर्नु। उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउने छिन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेरी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन बितिसके पश्चात हेर्नु कन्या उत्पन्न हुनेछिन्। अनि छोरो भयो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज यस्तो आज्ञा सुनिसके पश्चात शिवभट्ट ब्राह्मण र ब्राह्मणी दण्डवत प्रणाम गरेर घरतर्फ प्रवेश गर्नुहुन्छ। अनि उता विनायक पनि अन्तर्ध्यान हुनुहुन्छ। त्यसको 8 दिन बितिसके पश्चात त्यसै गरी आज मङ्गलबार बिहानै समस्त पूजन सामग्रीहरू लिएर दुवै ब्राह्मण ब्राह्मणी विनायकको पूजन गर्न आज मन्दिरतिर प्रवेश गर्नुहुन्छ। र मन्दिरतिर प्रवेश गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले विनायकको पूजन सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्रियाइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरेर आनन्दपूर्वक घरतिर जान्छन्। अनि गोबर तसलामा राखेर माथिबाट तसलैले छोपिदिन्छन्। 4 दिन बितिसके पश्चात आज गणेशजीले त्यो झिकेर हेर्दा त्यहाँ साँच्चीकै कन्या उत्पन्न भएको देख्नुहुन्छ। ती कस्ती कन्या थिइन् भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हातपाउ र बाँधको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, यस्तै परमसुन्दरी कन्या देखेर आज शिवभट्ट र सती अत्यन्त हर्षित भएर तसलाबाट झिकेर निदान गरेर राम्रो सुरक्षा गरेर पाल्न लागे। अनि त्यस बालिकालाई खान दुध भएन। फेरि सिद्धिविनायकको मन्दिरमा गएर पूजन गरे। अनि गणेशजी फेरि पनि प्रसन्न हुनुभयो र हे ब्राह्मण ब्राह्मणी, अब के इच्छा छ वर माग भनेर आज्ञा गर्नुभयो। तब आज ब्राह्मण र ब्राह्मणीले बिन्ती गर्छन्, हे गणनाथ, हजुरको कृपाले सन्तान थिएनन्, मैले सन्तान पनि पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, यही बिन्ती गर्न म यहाँ आएको हो प्रभु। यति सुनेर आज बालिकालाई दुध दिएँ, जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दुध आयो र त्यस बालकलाई आज दुध खाएर ती देवीले बढाउन लाग्नुभयो। जस्तै सीताजी उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यसरी नै बालिका उत्पन्न हुनाले आज शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू बोलाएर नामाकरण संस्कार पनि गराए। ती ब्राह्मणीहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा राखिदिनु अनि यी बालिका भाग्यमानी हुनेछिन्, त्यस कारणले गर्दा यिनको नाम गोमा भयो। अब सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मण ब्राह्मणीहरूले भविष्यवाणी गरिसके पश्चात शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिएर ती ब्राह्मण र ब्राह्मणीहरूलाई बिदा दिए र आगन्तुक सम्पूर्ण ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा जानुहुन्छ। र त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी हुन्छिन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भन्छन्, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाएर राख्नु भनेर आज यस्ता प्रकारले ती दुवै दम्पति नित्य गङ्गा स्नान सकेर हरिहर भगवानको पूजन गरेर सुवर्णादि नाना द्रव्यहरू दान गरेर आउँथे। अनि यसै क्रमले आज दान गर्दा गर्दा अमरावती थर्कियो र देवराज डराएर समस्त देवता साथमा लिएर कैलाशमा पुग्नुभयो र भन्न लाग्नुभयो, हे महादेव, कहाँ गएर बिन्ती गरौँ? हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छिन्। यी दुवै ब्राह्मण स्त्री र पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भएर असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गर्न लागे। अनि सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, मलाई उद्धार गर्नुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु भनेर आज यस्ता प्रकारले नारायण जानुभयो। म अरू पनि बिन्ती गर्दछु कि शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन्, फेरि विनायकले सेवा गरे, तब गणेशजी प्रसन्न भएर फेरि सकल लक्षणले युक्त भएकी परम सुन्दरी आज कन्या दिनुभएको छ। प्रभु, हामीहरूको रक्षा गरिबक्सनुहोस् प्रभु। आज यस्ता प्रकारले तिनीहरूले दान र धर्म गरेको प्रभावले गरेर आज अमरावती थर्किसकेको छ। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ प्रभु भनेर आज यस्तो प्रकारले इन्द्रले भगवान शङ्करजीसँग गएर स्तुति गर्न लागे र इन्द्रको यस्तो प्रार्थना सुनिसके पश्चात महादेवलाई पनि सह्य भएन। अनि महादेवले भन्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म तिम्रो रक्षा गर्नेछु, म अमरावती जान्छु। आज शिवजीको यस्तो आज्ञा सुनिसके पश्चात आज इन्द्रले पनि प्रणाम गर्नुहुन्छ। आज इन्द्रले प्रणाम गरेर भन्नुहुन्छ। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरेर देवताको रक्षाका निमित्त जटाको मुकुट बनाएर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिएर भस्म लेपन गरेर शिवभट्ट ब्राह्मणको घर पुगेर भिक्षा माग्नुहुन्छ। अनि गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिनेहरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आएर भन्न लाग्छन्, हे भिक्षुक, मेरा पिता माता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। र गोमाको यति कुरा सुनिसके पश्चात भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनिसकेपछि आज गोमाले भनिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। अनि गोमाको यस्तो वचन सुनिसके पश्चात आज रिसाएर बसेका थिए। महादेवले भनिन्, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, त्यसै कारणले म तँलाई श्राप दिनेछु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह हुनेछ। फेरि तेरा मातापिताले महाकष्ट सहेर सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक आज म तँलाई श्राप दिनेछु। यति भनेर त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भएर आज महादेव कैलाश पर्वततिर प्रवेश गर्नुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरयां व्रतकथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशतोत्सवः भनेर आज यस्तो प्रकारले 19औं अध्यायको कथा प्रसङ्गलाई पनि विराम दिनुहुन्छ।
अब यस्ता प्रकारले आज कस्तो प्रकारले महादेवले आज महादेवलाई कसरी कस्तो प्रकारले ती गोमा ब्राह्मणीलाई आज भिक्षु रूप धारण गरेर यो स्थानमा पुर्याइदिनु भयो भन्ने सम्मका कथा प्रसङ्गहरू आज हामीले 19औं अध्याय कथा प्रसङ्गमा श्रवण गर्यौँ। अब यो श्रवण गरेकोलाई हामी एउटा नेपाली श्लोक रचित छ, यसलाई छन्दमा लेखिएको छ। अब यो श्लोकलाई, यो कथालाई बुझ्नको लागि एउटा श्लोक छ। श्लोकमा केही नराम्रा शब्दहरू छन्, ताकि हजुरहरूले यो श्लोकलाई चाहिँ बुझ्नुभयो भने यो कथा पूर्ण रूपमा बुझ्नुहुनेछ। आउनुहोस्, अब कस्तो प्रकारले आज महादेवले ती गोबा ब्राह्मणीलाई श्राप दिनुभयो भन्दा, लोइजा मुन्टी मलिन यो किनभने ढिलो गरिस आउन, सुन गोमे पति पाउलिस अब छिटै 80 बुढेको कन। यस्तो श्राप सुनि रुदी भयति साह्रै हुँदै बिहल, आमाले अनि सान्त्वना खुब दिन छोरी नरो अब भनेर यस्ता प्रकारले आज महादेवले 80 वर्ष कटेको वृद्धसँग तेरो विवाह हुनेछ भन्ने सम्मका गोमा ब्राह्मणीलाई श्राप दिँदै दिँदै यो 19औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। आउनुहोस्, अब हामी यो मन्द्रूपी पुष्प धारण गर्नुहोला। अन्त्य समयको मङ्गल उच्चारण गर्दै गर्दै आजको सत्रबाट बिदा हुन्छौँ। हजुरहरूले मन्द्रूपी पुष्पलाई लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पये। तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। यतिन्जेल हजुरहरूले हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो स्वस्थानी व्रतकथा श्रवण गरिरहनु भएको छ भने यता टिकटक लाइभको माध्यमबाट पनि कथालाई श्रवण गरिरहनु भएको छ। हजुरहरू यदि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरू यदि नित्य रूपमा हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट प्रसारित हुँदै आएका यी विविध कार्यक्रमहरू यदि निरन्तर रूपमा श्रवण गरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। साथै हजुरहरूले हाम्रो यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै म अब विलम्ब नगरिकन आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म कथा श्रवण गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरोडा पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।